जिम खोल्नुभयो, मार्केटिङ पनि गर्नुभयो, मान्छेहरू सोध्न आइरहेछन्, तर जति पनि सोध्न आइरहेछन् सब फर्केर गइरहेछन्, कसैले पनि मेम्बरसिप किनेकै छैनन्। पिटीहरू बिक्न त टाढै जाओस्, तपाईँले सामान्य मेम्बरसिप बेच्न पनि डिस्काउन्ट दिन परिरहेछ। जति पनि मान्छेहरू छन् सबले किचकिच गरिरहेछन्, तपाईँको जिममा यो भएन त्यो भएन भनिरहेछन् भने यो भिडियो चाहिँ तपाईँको लागि हो। आज म तपाईँहरूलाई सेल्स के हो, कसरी गर्ने, कसरी बेच्ने भनेर सिकाउने छु। अब यो सेल्स भनेको एकदमै भास्ट कुरा छ, सो यो भिडियो चाहिँ एकदमै लामो हुन्छ, त्यसैले मैले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिभाइड गरेको छु। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सेल्सको बेसिक कुराहरू बुझाउने छु र त्यसपछि सेकेन्ड भिडियोमा म तपाईँहरूलाई सेल्स प्रोसेस र थर्ड भिडियोमा क्लोज कसरी गर्ने डिललाई भनेर सिकाउने छु। अनि त्यसपछि जुन लास्टको भिडियो हुन्छ त्यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एडभान्स स्ट्राटेजीहरू के के छन् सेल गर्ने होइन, त्यो कुराहरूको बारेमा सिकाउने छु र तपाईँहरूले कमेन्टमा सोधेको क्वेसनहरूको एन्सर दिएर पनि म भिडियोहरू बनाइराख्ने छु। यो भिडियो तपाईँहरूको लागि एकदमै भ्यालुएबल हुनेवाला छ। Let's get started. नमस्ते, मेरो नाम प्रज्वल पन्त र म जिम ग्रोथ नेपालको अनर हो। यो कम्पनी मैले इस्टाब्लिस गर्नुको रिजन चाहिँ म जिमहरूलाई हेल्प गर्न चाहन्छु। म जिमहरूलाई सेल्स, मार्केटिङ, कन्सल्टेसन सबै कुराहरू जे जे तपाईँहरूलाई चाहिन्छ सर्भिस, त्यो सबै प्रोभाइड गर्छु। सो यो कम्पनी इस्टाब्लिस गर्नुको रिजन चाहिँ I want to help gym owners. Gym owner भनेको यस्तो मान्छे हो जसले चाहिँ आफ्नो हार्ड अर्न मनी फिटनेस इन्डस्ट्रीमा के गर्नु पर्यो भनेर इन्भेस्ट गरेको हुन्छ, तर ऊ विभिन्न कुराले गर्दा अगाडि बढ्नै पाउँदैन कि। मैले यो इन्डस्ट्रीमा काम गर्न लागेको अलमोस्ट 10 वर्ष भयो। एज अ पर्सनल ट्रेनर मैले धेरै जिमहरूमा काम गरिसकेँ, मलाई जिमको इनसाइड आउट थाहा छ होइन। र मैले देख्ने सबै जिमहरूमा अनरहरूले गर्न नजान्ने भनेको चाहिँ सेल्स नै हो। अब मैले आफ्नो अनुभवबाट जुन मैले 10 वर्ष काम गरेर सिकेको छु सेल्स गर्दा गर्दै होइन, त्यो सबै तपाईँहरूलाई आज म सेयर गर्नेछु। मेरो फर्स्ट पिटी भनेको चाहिँ मन्थली 3000को रेटमा थियो कि। मैले एउटा पिटीमा एक महिनामा 3000 लिन्थेँ, मेरो फर्स्ट क्लाइन्ट होइन। त्यो क्लाइन्ट चाहिँ मसँग कसरी आएको थियो भने म जिम गर्दै जाँदाखेरि मेरो बडी एकदमै राम्रो भइसकेको थियो अनि त्यो जिममा मभन्दा राम्रो बडी भएको I don't think there was anyone. अब त्यो जिममा आउने मेरो सबै चिने जानेको मान्छेहरूले चाहिँ मसँग ट्रेनिङ गर्न खोज्थ्यो। अब सुरु सुरुमा त मैले पनि गराइदिएँ, अब ठिक छ आउनुहोस् गर्नुहोस् भनेर होइन। अनि दिन बित्दै जाँदा, टाइम बित्दै जाँदा मसँग सिक्न खोज्ने धेरै भयो अनि मलाई पनि झ्याउ लाग्न थाल्यो कि यत्रो धेरै मान्छेलाई को ट्रेनिङ गराउँछ, आफ्नो ट्रेनिङ बिग्रियो होइन भन्ने फिलिङ आयो। अनि मैले सबैलाई नाइ भन्न थालेँ। अब त्यो नाइ भनिसकेपछि धेरैजना मान्छेहरूले चाहिँ मलाई रिक्वेस्ट गर्न थाले, प्लिज भन्न थाले कि। अब कतिपयले मलाई सप्लिमेन्टहरू किनेर ल्याइदिन्थे, खुवाउँथे होइन, उनीहरूले मलाई खुसी बनाउन खोज्थे। अनि एक दिन चाहिँ के भयो भने जिमको साउले मलाई के भन्यो भने त पिटी गरा न, पिटी गरा, पैसा लिए होइन, अनि अलिअलि मलाई पनि दे, पिटीको पैसाबाट तँलाई प्रोटिन खाने, डाइट खाने पैसा पनि हुन्छ भन्ने दाइले कुरा गर्यो। अब म पनि सोचेँ हुन्छ होला, यो गरेर राम्रै होला भने। सो फर्स्ट पिटी चाहिँ मैले महिनाको 3000मा लिएँ कि। त्यो 3000मा 1000 मैले जिमलाई दिनु पर्थ्यो होइन। अब त्यतिखेर मलाई केही थाहा थिएन, सेल भने के हो, मार्केटिङ भने के हो, कसरी बेच्ने, I have no idea at all. अनि त्यो 3000मा पिटी गराउँदा गराउँदै म अब ट्रेनरको रूपमा चिनिन थालेँ। बिस्तारै बिस्तारै धेरै कुराहरू भए होइन, कहिले अप्स एन्ड डाउन्स। अब लास्टमा चाहिँ म मेरो पिटीको चार्ज भनेको पर मन्थ 1 लाखसम्म मैले पुगाएको थिएँ। सो यो गर्नलाई मैले धेरै सेल्स स्ट्राटेजीहरू सिकेँ, धेरै मैले हन्डरहरू खाएँ होइन। आज चाहिँ म तपाईँहरूलाई त्यो सबै कुराहरू सिकाउने छु, सो that तपाईँको 10 वर्ष बचोस्। आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै भ्यालुएबल हुनेवाला छ। सो ढिलो नगरी अब भिडियो सुरु गरिदिउँ है त, मेन कुरा सुरु गरिदिउँ, भिडियो त अघि नै सुरु गरिसक्यो। सेल्स भनेको के हो भनेर बुझ्नुभन्दा पहिला हामीले मान्छेले किन किन्छ भनेर बुझ्नुपर्छ कि। हामीले कुनै पनि कुरा, जे पनि हामीले केही पनि कुरा चाहन्छौँ, केही पनि कुरा गर्छौँ, त्यसको पछाडि एउटा इमोसनल रिजन हुन्छ। बुझ्नुभयो कुरा? हामीलाई कुनै एउटा फिलिङलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ कि मान्छेको जुन हुन्छ नि, उसलाई केही चाहना, इच्छा, आकाङ्क्षा पुरा गर्नलाई नै उसले केही पनि काम गर्छ, किन्ने, बेच्ने, एनिथिङ। सो बेसिक इमोसन भनेको गाँस, बास, कपास होइन, रिप्रोडक्सन होइन। अब जिम भनेको चाहिँ के हो भन्दाखेरि यहाँ मान्छेको तिन चारवटा निडहरू सेटिस्फाई हुन्छ। पहिलो भनेको स्वास्थ्य, जिम गऱ्यो भने मान्छे हेल्दी हुन्छ, फिट हुन्छ होइन। सेकेन्ड भनेको चाहिँ जिमबाट उसले रिप्रोडक्सन गर्ने चान्स उसको बढ्छ कि। अब यसलाई कसरी कनेक्ट गर्ने भन्दाखेरि जिम गऱ्यो भने मान्छे फिजिकल्ली स्ट्रङ हुन्छ, बलियो हुन्छ। अनि त्यो फिजिकल्ली बलियो भयो भने केटाहरूले के गर्न सक्छ भने अरू केटाहरूलाई आफूबाट थ्रेट गराएर अथवा टाढा धकेल्न सक्छ कि उनीहरूलाई अरू मान्छेलाई कम्पिटिसनलाई जित्न सक्छ, ऊ अगाडि बढ्न सक्छ अनि ऊ अलिक बढी डिजायरेबल हुन्छ फिमेलको पर्सपेक्टिभमा। अनि फिमेलहरूलाई के हुन्छ भने जिम गरेर म राम्री भएँ भने मलाई केटाहरूले अटेन्सन दिन्छ भन्ने हुन्छ कि। सो यहाँ चाहिँ दुईवटा मेलको इमोसन के हुन्छ, उनीहरूलाई चाहिँ स्ट्रङ बन्नु छ, उनीहरूलाई डोमिनेटिङ बन्नु छ, उनीहरूलाई बलियो बन्नु छ जिम गरेर। अनि वुमेनहरूलाई के छ, जिम गरेर के गर्नु छ, उनीहरूलाई राम्री बन्नु छ है। बुझ्नु है, यो एकदमै ध्यान दिएर बुझ्नु यो कुरा। अब अर्को डेमोग्राफिक भनेको चाहिँ ओल्ड एज मान्छेहरू हुन्छ, उनीहरूलाई हेल्थलाई बचाउनु पर्ने हुन्छ, स्वास्थ्यलाई सेभ गर्नुपर्ने हुन्छ होइन। उनीहरूलाई चाहिँ छुट्टै इमोसनले मोटिभेट गरिरहेको हुन्छ। अब हामीले बुझ्नु पर्यो तपाईँको अगाडि आएको मान्छेको इमोसन के छ भनेर थाहा पाउनु पर्यो। अब हामीले अर्को कुरा के बुझ्नुपर्छ भने जहिले पनि केटा मान्छेले भन्दा केटी मान्छेले जिममा पैसा बढी इन्भेस्ट गर्न सक्छ। किन भन्नुहोस् है त। अब सिचुएसन अनुसार हुन्छ होइन। अब कोही डक्टरले त अब मर्छस् जिम नगरिकन हुँदैन जा गर भनेर पठाइदियो भने त त्यो अफकोर्स त्यसले नै खर्च गर्छ। तर नर्मल सिचुएसनमा चाहिँ एउटा केटीले जिममा एउटा केटाले भन्दा बढी पैसा इन्भेस्ट गर्छ। यसको मेन रिजन के भन्दाखेरि केटीहरूको लागि ब्युटी भनेको सबैभन्दा ठुलो कुरा हो कि उनीहरूको स्ट्याटस, उनीहरूको हायरार्की चाहिँ उनीहरू कतिको राम्री छिन् भन्ने कुराले डिटरमाइन गर्छ। अब यो साइकोलोजीले भनेको कुरा हो, मैले भने होइन, होइन। सो केटीहरू जहिले पनि राम्रो हुन ट्राई गर्छन् र केटाहरू जहिले पनि सक्सेसफुल र धनी हुन ट्राई गर्छन्। उनीहरूलाई पैसा कमाउनु मेन कुरा हुन्छ। केटाहरूलाई तपाईँले पैसा कमाउन हेल्प गर्नुभयो भने उसले ध्यान दिएर सुन्छ, उसको लागि फिजिकल फिटनेस भनेको सेकेन्ड प्रायोरिटीमा हुन्छ है। अब केटीको लागि चाहिँ physical fitness is the number one thing, sorry physical beauty is the number one thing होइन। अब हामीले हाम्रो अगाडि आएको मान्छे कुन चाहिँ इमोसनले मोटिभेटेड भएको छ भनेर बुझ्नु पऱ्यो। ऊ कुन छ, ऊ डरले आएको छ, हेल्थ फिटनेसबाट सेफ हुनलाई आएको छ होइन, अथवा कुनै डिजिजबाट टाढा हुनलाई आएको छ कि उसलाई स्ट्रङ हुनु छ, उसलाई कोही बुल्लीसँग लड्नु छ, उसलाई आफूलाई प्रोटेक्ट गर्नु छ कि उसलाई राम्री हुनु छ, कुन इमोसनले उसलाई मोटिभेट गरिरहेछ, उसको प्राइमेरी इमोसन निड के हो, त्यसलाई हामीले बुझ्नु पऱ्यो। त्यसपछि अब तपाईँले इमोसनल निड उसको बुझ्नुभयो होइन। अब सेकेन्ड कुरा तपाईँले के गर्नुपर्छ भने तपाईँले भ्याल्यु, कसरी मान्छेले के कुरालाई कति भ्याल्यु गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यो कुरा तपाईँलाई राम्रोसँग बुझ्नु छ भने चाहिँ हाम्रो एलेक्स हर्मोजीको 100 मिलियन अफर भन्ने बुक छ। यो बुकमा चाहिँ उनले भ्याल्यु इक्वेसन भनेर दिएको छन् होइन। यसमा मैले भन्दा राम्रोसँग तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ, तर तपाईँलाई म ब्रिफमा केही कुराहरू भनिदिनेछु। सो भ्याल्यु भनेको के भन्दाखेरि हामीले कुनै पनि कुरालाई कसरी भ्याल्यु गर्छौँ त। सो फर्स्ट थिङ के हुन्छ, ड्रिम आउटकम, हामीले के पाउन चाहन्छौँ होइन। ऊ इमोसनल निड थियो नि जुन मैले भनेको, त्यो मान्छेको प्रस्पेक्टको कुनै एउटा ड्रिम आउटकम पाउन खोजेको, त्यो ड्रिम आउटकम के छ होइन, त्यो ड्रिम आउटकमलाई बिलिभ इन्टु बिलिभ, उसलाई कतिको विश्वास लाग्छ उसले पाउन सक्छु भनेर, कतिको प्रुफहरू छ होइन, उसलाई आफूमा विश्वास छ कि छैन मैले यो गर्न सक्छु भनेर, उसले तपाईँको प्रडक्ट या सर्भिसले त्यो निडलाई सेटिस्फाई गर्न सक्छ भनेर विश्वास छ कि छैन भन्ने कुराले मल्टिप्लाई गर्छ कि, बुझ्नुभयो नि। ड्रिम इन्टु उसलाई भएको बिलिभ होइन। यदि तपाईँसँग टन्नै टेस्टिमोनीहरू छ, सोसल प्रुफहरू छ होइन, तपाईँले ग्यारेन्टी दिनुहुन्छ म तपाईँको वेट लस गराइदिन्छु, म तपाईँको वेट गेन गराइदिन्छु भनेर उसलाई तपाईँले त्यो दिनुभयो भने तपाईँको प्रडक्ट या सर्भिस धेरै भ्यालुएबल भयो, बुझ्नुभयो त। तर केही ड्रब्याकहरू छ। सो यो भ्यालुलाई डिभाइड गर्छ दुईवटा कुराले। पहिलो कुरा उसले गर्नुपर्ने एफर्ट र सेक्रिफाइस, बुझ्नुभयो। उसले के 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 गर्नुपर्छ त त्यो पाउनको लागि, अनि होइन सेक्रिफाइसहरू के के छ, उसले के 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 एफर्ट दिनुपर्छ, उसले के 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 कुरा गर्न छोड्नुपर्छ। अब यसलाई म फिटनेसको सन्दर्भमा तपाईँलाई बुझाउन खोज्दाखेरि चाहिँ एउटा मान्छेलाई सिक्स प्याक बनाउन सक्छ भन्ने विश्वास हुन्छ कि, तर उसले डाइट गर्न चाहन्न, उसलाई के लाग्छ भने एकदमै एक्सट्रिम जानुपर्छ, so I don't want six pack भनेर उसले सोचेको हुन्छ कि, किनकि उसको लागि त्यो ड्रिम आउटकम छ सिक्स प्याक होइन, उसलाई बिलिभ पनि छ जिम गऱ्यो भने हुन्छ भनेर, तर डिभाइड केले गरिरहेछ, एफर्ट र सेक्रिफाइस के, डाइट गर्नुपर्छ, जिम जानुपर्छ, हार्डवर्क गर्नुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ होइन। सो यो कुराले गर्दा उसलाई के लाग्छ भने यो कुरा कम भ्यालुएबल लाग्छ, बुझ्नुभयो। अब अर्को कुरा छ यसलाई मल्टिप्लाई गर्ने, त्यो हो टाइम। कति टाइम लाग्छ त होइन, कति ढिलो त्यो कुरा पाउँछ उसले। अब यसको इक्जाम्पल चाहिँ एउटा मान्छेलाई वेट लस गर्न जिम गएर गर्न खोज्यो भने 5 किलो 10 किलो घटाउन मिनिमम, अब एकदमै एक्सट्रिम गयो भने पनि 10 हप्ता उसलाई लाग्छ है। त्यो त अझ एकदमै कम हो, केही नभए पनि 5 देखि 6 महिना लाग्छ उसलाई, होइन। सो त्यही 10 किलो वेट उसले लाइपोसक्सन गरेर सर्जरी गरेर एकदमै छिटो फालिदिन सक्छ के। सर्जरी बेडमा जाने, सुत्ने, डक्टरले चिरेर फालिदिन्छ, एक हप्ता जिउ दुख्छ, डन, वेट घट्यो। सो मान्छेले त्यसलाई बढी भ्यालुएबल मान्छन् है। अब अर्को कुरा, यो एउटा ओजेम्पिक भन्ने छ नि, सिरिन्ज छ नि, जुन सुगर भएकोहरूले लिन्छ, त्यसले पनि वेट लस हुन्छ। त्यो सुई महँगो होला तर एफर्ट र सेक्रिफाइस त कम छ नि त। सो मान्छेले त्यसलाई बढी पैसा खर्च गर्छ कि, बुझ्नुभयो नि कुरा? किन भन्दाखेरि यो भ्यालु इक्वेसनको ठुलो रोल छ। तपाईँले आफूले बेच्ने कुनै पनि कुरा, तपाईँको जिम्मा जे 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 छ त्यसलाई कस्टमरले कति भ्याल्यु गर्छ भनेर बुझ्नु छ भने त्यो भ्याल्यु इक्वेसनमा जानुहोस्, हेर्नुहोस्, होइन। तपाईँले आफ्नो प्रडक्टलाई कसरी डिजाइन गरेको छ, उसको ड्रिम आउटकम के हो, तपाईँसँग टेस्टिमोनीहरू, प्रुफहरू, ग्यारेन्टीहरू के के छ त्यो हेर्नुहोस्। त्यसलाई तपाईँले डिभाइड गर्नुहोस् केले, उसले के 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 एफर्ट र सेक्रिफाइस दिनुपर्छ, होइन। अनि तपाईँले कति छिटो त्यो कुरा डेलिभर गर्न सक्छ, यसले तपाईँको प्रडक्टको भ्यालु बुझाउँछ है त। अब तपाईँले मान्छेले किन किन्छ इमोसन पनि बुझ्नुभयो, तपाईँले भ्यालु इक्वेसन पनि बुझ्नुभयो। अब थर्ड कुरा जुन तपाईँले बुझ्नुपर्छ त्यो हो मार्केट। मार्केट भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेहरूले, कोही मान्छे किन्ने मान्छे हुन्छ, कोही बेच्ने मान्छे हुन्छ कि, त्यो मान्छेहरूको जम्काभेट हुने ठाउँलाई चाहिँ हामीले मार्केट भन्छौँ, होइन। अब इन्डिभिजुअल मान्छेहरूको समूह नै मार्केट हो, बुझ्नुभयो कुरा? सो वेट लस गर्न खोज्ने केटीहरूको समूह एउटा हुन्छ, वेट लस गर्न सिकाउने मान्छेहरूको समूह एउटा हुन्छ, होइन। यता वेट लस गर्न खोज्ने मान्छे छ, यता सिकाउने मान्छे छ कि, डिमान्ड र सप्लाई यसले बनाए हुन्छ मार्केट, होइन। कुनै कुनै मार्केट चाहिँ एकदमै राम्रो हुन्छ, कुनै कुनै मार्केट एकदमै नराम्रो हुन्छ। जिम भनेको चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ वेट लस गर्न खोज्ने मान्छे अथवा फिजिकल्ली फिट हुन खोज्ने मान्छे जति पनि छ, यो मार्केट कहिले पनि आउट अफ बिजनेस जाँदैन, होइन। अब कुनै कुनै चाहिँ ब्याड मार्केट हुन्छ, जस्तै न्युज पेपर, अब अहिले यो डाइङ मार्केट हो, होइन। सो फिटनेसको सन्दर्भमा चाहिँ हामीलाई मार्केटको त्यस्तो चिन्ता लिनुपर्ने जरुरी छैन, किनकि तपाईँहरू अलरेडी डिसाइडेड कि फिटनेस इन्डस्ट्रीमा हुनुहुन्छ। तपाईँले यति बुझ्नुहोस् कि यो मार्केट एकदमै ग्रोइङ हो। जति जति मान्छे धनी हुँदै गयो, जति जति मान्छेको इकोनोमिक कन्डिसन बढ्दै गयो, उनीहरूको मोटापा बढ्दै जान्छ, उनीहरूलाई उति उति नै कोही सिकाइदिने, गाइड गरिदिने, वेट लस गर्ने अथवा फिट हुने, हेल्दी हुने ठाउँ चाहिन्छ। सो यो मार्केट कहिले पनि आउट अफ बिजनेस जाँदैन। अब इकोनोमिक एकदमै ध्वस्त भयो, मान्छेसँग पैसा छैन भने त गइहाल्छ, होइन। मान्छे जिम, अफकोर्स जिम जाएर वेट लस गर्न खोज्दैन, तर राम्रो कन्डिसनमा यो मार्केट एकदमै ब्लुमिङ मार्केट हो। जति जति देश राम्रो उति उति यो मार्केट बढ्दै जान्छ। अब चाहिँ हामीले इमोसनको बारेमा बुझ्यौँ, हामीले भ्यालुको बारेमा बुझ्यौँ, हामीले मार्केटको बारेमा बुझ्यौँ। अब सेल भनेको के हो त भनेर म तपाईँलाई भन्ने छु। सेल कसरी सम्भव हुन्छ, होइन? मान्छेले किन एकजना मान्छेसँग किन्छ अर्कोसँग किन्दैन, यो कुराहरू चाहिँ अब म तपाईँलाई भन्ने छु। सो सबैभन्दा पहिला सेल्समा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ट्रस्ट। तपाईँले कुनै पनि यस्तो मान्छे जसलाई तपाईँले ट्रस्ट गर्नुहुन्न त्योसँग केही पनि किन्नुहुन्न, होइन? So trust is the number one thing. दोस्रो कुरा भनेको लाइकिङ। यदि तपाईँलाई त्यो मान्छे मन पर्दैन भने तपाईँले त्योसँग सामान प्रडक्ट केही पनि किन्नुहुन्न, बुझ्नुभयो है? सो ट्रस्ट र तपाईँलाई त्यो मान्छे मन पर्नु पर्यो, यो दुईवटा कुरा चाहिँ जहिले पनि हुनु पर्यो कि बेसिक हो यो। यो दुईवटा कुरा तपाईँको मेन उद्देश्य भनेको फर्स्टमा चाहिँ यो दुईवटा कुरा इस्ट्याब्लिस गर्ने नै हुनुपर्छ। पहिलो ट्रस्ट। ट्रस्ट किन कि तपाईँ क्वालिफाइड मान्छे हो, तपाईँले यो कुरा दिन सक्छ, तपाईँ कोही फटा स्क्यामर होइन भनेर त्यो मान्छेलाई ट्रस्ट हुनु पर्यो, होइन? दोस्रो कुरा त्यो मान्छेले तपाईँलाई राम्रो मान्नु पर्यो कि। सो यो दुईवटा कुरा गर्नलाई चाहिँ हामीले फ्यु कुराहरू गर्नुपर्छ। पहिलो कुरा भनेको चाहिँ हामीले के गर्नु पर्यो, उसँग कनेक्सन बिल्ड गर्नु पर्यो, है त। कसरी गर्ने? सुन्ने। मान्छे आयो तपाईँसँग, होइन, भेट्यो तपाईँलाई, तपाईँले उसको बारेमा सुन्ने, बुझ्ने, इन्फर्मेसन कलेक्ट गर्ने। त्यसले गर्दा के हुन्छ भने उसले तपाईँलाई राम्रो मान्न थाल्छ। जति तपाईँले उसको कुरा सुन्दै जानुभयो त्यति त्यति के हुन्छ, उसले तपाईँलाई राम्रो मान्न थाल्छ कि। किन? किनभने हामी सबै नार्सिसिस्ट हो, हामी सबैलाई आफू मनपर्छ। अब यदि कसैले तपाईँको कुरा सुनिदिरहेछ, तपाईँलाई अटेन्सन दिइरहेछ भने अफकोर्स तपाईँलाई त्यो मान्छे मनपर्छ। Same thing with the client. पहिलो कुरा भनेको लिसनिङ, है त। दोस्रो कुरा भनेको चाहिँ सुन्दाखेरि तपाईँ इन्टेन्सनल भएर सुन्नु पर्यो कि।
भन्नुको अर्थ तपाईँले के सुन्न खोजिरहेछ त, त्यो कुरा चाहिँ हुनु पर्यो। भन्नेको मतलब सुन्न त सुनिरहेको हुन्छ, तर एक कानले सुन्न अर्को कानले उडाउने गरिरहेको हुन्छ कि कस्टमरहरूको के के हो पेन पोइन्ट, इन्टेन्सनल भएर सुन्ने के, ऊ के के कुरामा स्ट्रगल गरिरहेछ त्यो कुराहरू पत्ता लगाउन ट्राई गर्ने। बुझ्नुभयो नि कुरा? अनि दोस्रो कुरा भनेको ओपन इन्डेड क्वेसनहरू सोध्ने। अब सुनिराख्नु भएको छ, उसले बोलिरहेछ, उसले तपाईँलाई के क्वेसन सोध्यो भने त के गर्ने त, फेरि बोल्न सुरु गर्ने, त्यो होइन। क्वेसनको एन्सर क्वेसनले दिने अनि ओपन इन्डेड क्वेसनहरू सोध्ने के। जस्तै तपाईँले यसको बारेमा के सोच्नुहुन्छ, what do you think about it, what do you feel about it, यस्तो कुराहरू चाहिँ तपाईँले सोध्नु पर्यो प्रस्पेक्टलाई। यसले गर्दा के हुन्छ भने ऊ अझै बोल्न खोज्छ, उसलाई अझै भन्न मन लाग्छ। अनि अर्को एउटा कुरा के गर्नु भएन भने मान्छेले बोलिरहेको हुन्छ तर बिचमा कुरा काट्ने काम चाहिँ गर्नु भएन, उसलाई बोल्न दिनु पर्यो। तपाईँलाई केही रिस्पोन्स दिन मन लाग्यो भने पनि केही समय कुर्ने, पज गर्ने, पज गरेर मात्र रिस्पोन्स दिने, एकछिन चाहिँ वेट गर्ने के, झ्याप्पै बोलिहाल्नु पर्दैन, उसले के अझै एक्स्ट्रा कुरा थप्न सक्छ नि त, होइन? अनि अर्को कुरा के गर्नु भएन, क्रिटिसाइज गर्नु भएन, पोलिटिकल कुराहरू ल्याउनु भएन, आर्ग्युमेन्ट गर्नु भएन। प्रस्पेक्टले के सोचिरह होला, उसले के फिल गरिरह होला बुझ्न ट्राई गर्ने, उस कुन इमोसनले मोटिभेट भएको छ बुझ्न ट्राई गर्ने, होइन? अनि उसले कुनै कुरा सेन्टेन्स भनिरहेको छ, लास्ट सेन्टेन्स चाहिँ तपाईँले रिपिट गरिदिने। जस्तै अब मैले भनेँ नि त, मलाई वेट लस गर्नु छ, अब 10 महिना भयो वेट लस गर्न खोजेको, अहिलेसम्म भएन भन्यो, मैले भने तपाईँले के भन्नु पऱ्यो भने 10 महिना भयो वेट लस गर्न खोज्नु भएको है भनिदिने के। सो लास्ट सेन्टेन्सलाई तपाईँले रिपिट गरिदिन सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भने उसले अझै पनि के फिल गर्छ, ए this guy girl is listening to me भन्ने उसलाई हुन्छ। अब अर्को कुरा के छ भने सेल गर्ने मान्छेलाई चाहिँ आफूले बेचिरहेको कुरामा विश्वास हुनुपर्छ। तपाईँले जिममा केही पनि कुरा बेच्दै हुनुहुन्छ भने तपाईँलाई आफ्नो प्रडक्ट र सर्भिसमा एकदमै विश्वास हुनुपर्छ कि तपाईँको जिममा पर्सनल ट्रेनिङ छ, होइन? पर्सनल ट्रेनिङको तपाईँले मन्थली 40,000 50,000 प्राइस डिटरमाइन गर्नुभएको छ भने तपाईँलाई विश्वास हुनु पर्यो कि यसको भ्यालु 40,000 50,000 छ, त्यो ट्रेनर एकदमै क्वालिफाइड छ, तपाईँले दिने सर्भिस टप नच छ भनेर तपाईँलाई मनदेखि नै विश्वास हुनुपर्छ। तपाईँले तपाईँको बुवा मम्मीलाई त्यहाँ ट्रेनिङ गराउन सक्ने तपाईँ हुनुपर्छ। यदि तपाईँलाई त्यो कुरामा विश्वास छैन भने तपाईँले सेल गर्ने होइन, तपाईँले आफ्नो प्रडक्टलाई इम्प्रुभ गर्ने, क्वालिटीमा काम गर्ने। So that's the most important thing. यदि तपाईँलाई आफ्नो प्रडक्टमा विश्वास भएन भने चाहिँ तपाईँमा कन्फिडेन्स आउँदैन, मान्छेले थाहा पाइहाल्छ कि यो मान्छेले ब्लफ गरिरहेछ, यसले मलाई ठगिरहेछ, तपाईँको बडी ल्याङ्ग्वेजबाटै उसले थाहा पाइहाल्छ। सो तपाईँलाई आफूले बेचिरहेको कुरामा पनि विश्वास हुनुपऱ्यो, बिलिफ हुनुपऱ्यो, होइन? मान्छे भनेको लाटो हुँदैन, ऊ एकदम बाठो हुन्छ। हेर्नु तपाईँले के फिल गरिरहेछ उसले बुझिहाल्छ कि तपाईँको हावभावबाट, बडी ल्याङ्ग्वेजबाट। सो मान्छे चाहिँ जिममा जेसुकै रिजनले आएको होस्, होइन, उसलाई आफ्नो गोल एचिभ गर्न यो चारवटा कुरा चाहिन्छ। यो चारवटा कुरा भएन भने उसको गोल एचिभ हुँदैन। ऊ यो चारवटा मध्ये कुनै न कुनै कुराको लागि जिममा आएकै हुन्छ। यो चारवटा मध्ये कि सबै कुरा उसको लागि इम्पोर्टेन्ट हुन्छ कि यो मध्ये कुनै एउटा कुरा उसको लागि इम्पोर्टेन्ट हुन्छ र त्यही कुरा पाउनको लागि ऊ जिममा आएको हुन्छ। पहिलो कुरा भनेको उसलाई तपाईँको इक्विपमेन्ट चाहिएको हुन्छ, मसिनहरू युज गर्नुपर्ने हुन्छ कि उसलाई डाइट कसरी खाने भन्ने पनि थाहा छ, उसलाई वर्कआउट गर्न पनि आउँछ, होइन, उसलाई मोटिभेसन पनि चाहिँदैन, ऊ खालि इक्विपमेन्टको लागि मात्रै आएको हुन्छ, होइन। दोस्रो कुरा भनेको चाहिँ उसलाई ट्रेनरको हेल्प चाहिएको हुन्छ कि उसलाई कति वेट उठाउने, कसरी उठाउने भन्ने थाहा हुँदैन, होइन, उसलाई चाहिँ टेक्निकको फर्म थाहा हुँदैन, उसलाई कसैले मलाई हेर्दै हुन्थ्यो मेरो फर्म बिग्रेर मलाई के इन्जुरी हुन्छ कि मलाई सेफ्टीको लागि एउटा मान्छे चाहिँ चाहिन्छ भन्ने हुन्छ है। सो यो हो अर्को रिजन। त्यसपछिको अर्को रिजन भनेको चाहिँ उसलाई एकाउन्टेबिलिटी चाहिएको हुन्छ कि। एकाउन्टेबिलिटी भनेको चाहिँ यदि ऊ जिममा आएन भने उसलाई कसैले मोटिभेट गरिदिएको भए हुन्थ्यो, कसैले उसलाई अलिकति पुस गरिदिएको भए हुन्थ्यो, कोही ऊ जस्तै मान्छे भेटेको भए सजिलो हुन्थ्यो कि भन्ने हुन्छ उसलाई मनमा। अनि चौथो रिजन उसलाई आफ्नो गोल एचिभ गर्न चाहिने के हुन्छ, डायट, न्युट्रिसन, के खाने, कसरी खाने, कति खाने। सो यो चारवटा कुरा चाहिँ तपाईँको जिममा आएको जोसुकै मान्छे होस् त्यसलाई चाहिएको हुन्छ। बुझ्नुभयो कुरा? यो चारवटा कुरा बिना उसको फिटनेस गोल एचिभ हुँदै हुँदैन है त। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। आजको भिडियोमा मैले भनेको केही फन्डामेन्टल कुराहरूको कन्क्लुजन अब म तपाईँलाई भन्नेछु। पहिलो कुरा भनेको चाहिँ सुन्ने, प्रस्पेक्टलाई राम्रोसँग ध्यान दिएर सुन्ने, बडी ल्याङ्ग्वेजहरू पनि अब्जर्भ गर्न सिक्ने, होइन, पोस्चर, जेस्चर के छ कस्तो छ यताउता थाहा पाउन ट्राई गर्ने, उनीहरूलाई मिरर गरिदिने, होइन। अब लाइकिङ बिल्ड गर्न त मिरर गर्नु पऱ्यो नि त। उसले जस्तै अब उसले यस्तो गरेर बसेको छ भने तपाईँले के गर्ने, तपाईँ पनि यस्तै गरेर बस्दिने कि, बुझ्नुभयो? अब ऊ खुसी छ भने खुसी हुने, ऊ फास्ट बोलिरहेछ, उसको बोल्ने रिदम फास्ट छ, तपाईँ पनि फास्ट बोलिदिने, ऊ स्लो बोल्छ, तपाईँ पनि स्लो बोलिदिने, बुझ्नुभयो? उसलाई कम्प्लिट मिरर हानिदिने के, तर सटल हुनु पऱ्यो, फेरि बच्चा बच्चीले गरे जस्तो चाहिँ हुनु भएन, थाहा पाइहाल्छ मान्छेले, बुझ्नुभयो नि? सो मिररिङ होइन, यो सबै हामीले किन गरिरहेछौँ? लाइकिङ बिल्ड गर्नलाई गरिरहेछौँ, बुझ्नुभयो? अनि नेगेटिभ कुरा नगर्ने, आर्ग्यु नगर्ने प्रोस्पेक्टसँग, त रङ होस् भनेर नभन्ने, उसलाई रङ प्रुभ गर्न नखोज्ने, that's the worst thing you can do. क्वेसनको answer क्वेसनले दिने। अब कस्टमरले तपाईँलाई केही क्वेसन सोध्दैला, त्यसको एन्सर चाहिँ क्वेसनले दिनु पऱ्यो। अब मानौँ इक्जाम्पलको लागि तपाईँको प्राइस कति हो भनेर सोधिदियो भने के भन्ने हुन्छ? म प्राइसको बारेमा भन्छु, तर तपाईँलाई प्राइस नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि अरू पनि केही कुरा छ चाहिने भनेर यो क्वेसन पनि सोध्न सक्नुहुन्छ, होइन? एनिवेज, क्वेसनको एन्सर चाहिँ जहिले पनि क्वेसनले नै दिनु पऱ्यो। यदि कस्टमरले तपाईँलाई क्वेसन सोध्यो भने भट्ट भट्टाउन थाल्ने होइन। जसले बोलिरहेछ नि त्यो बोल्ने मान्छेले केही कुरा गुमाइरहेछ, जसले सुनिरहेछ त्यसले केही कुरा पाइरहेछ भन्ने बुझ्नु पऱ्यो। सो यही हो सेल्सको बेसिक कुराहरू। अझै पनि म कन्क्लुजनमा सर्टकटमा तपाईँलाई भन्छु, ध्यान दिएर सुन्ने, कस्टमरको निड बुझ्ने, उसलाई मिरर गर्ने होइन, उसको साइकोलोजीलाई मिरर गर्ने, उसँग आर्ग्यु नगर्ने, अनि जहिले पनि सेल गर्दाखेरि पोजिटिभ हुने, बेच्न सक्छु भनेर मेन्टालिटी राख्ने होइन। अब अर्को लास्टमा बोनस टिप चाहिँ, सेल गर्दाखेरि यदि तपाईँले ब्लू कलरको कपडा लाएर बेचिराख्नु भएको छ भने चाहिँ 10% चान्स बढ्छ सेल गर्ने है त। सो खासमा चाहिँ ब्लू कलरको सुट लाएर हो, तर अब जिममा त सुट लाएर बस्नु भएन, त्यो त कम्प्लिटली मिसम्याच हुन्छ। So at least what you can do is you can wear a blue कलरको टी सर्ट अर समथिङ, जसले गर्दा ट्रस्ट बिल्ड गर्न हेल्प गर्छ। मान्छेले ब्लूलाई एकदमै ट्रस्टवर्दी भनेर सोध्छ। This is it guys. अब केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गरिदिनु, सोध्नु, म तपाईँहरूलाई बुझाउने तरिकाले भिडियो बनाइदिनेछु है त। अनि यदि तपाईँलाई आफ्नो जिमलाई ग्रो गर्न हाम्रो हेल्प चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस्, मिटिङ बुक गर्नुहोस्। 15 मिनटको फ्री कन्सल्टेसन म तपाईँहरूलाई दिइरहेको छु। त्यही मिटिङमा म तपाईँहरूलाई जे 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 क्वेसनहरू सबै एन्सर दिइदिनेछु। र अब यदि कामै गर्ने हो भने हाम्रो हेल्प नै चाहिएको छ भने चाहिँ के गर्ने, कसरी गर्ने, के हो प्राइजिङ यताउता सब म तपाईँलाई त्यही कलमा भनिदिनेछु। सो अब धेरै सोच्नु पर्दैन, जानु मिटिङ बुक गर्नु है त। See you there. अनि लास्ट थिङ चाहिँ मैले यो बुकको बारेमा तपाईँहरूलाई भन्नै भुलेछु। यो बुक भनेको चाहिँ ब्रायन ट्रेसीको बुक हो, the psychology of selling. यो बुकले मलाई सेल सिक्न एकदमै हेल्प गरेको थियो। I highly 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 recommend everyone to read this book. यति एउटा बुकले पनि तपाईँको सेल्स स्किल यहाँदेखि यहाँ लगिदिन्छ। So please go and read this one.